यस रोचक जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरी पाउनुहोस् रोचक तथ्य, रोचक जानकारी, रोचक रहस्य तथा रोचक खबरहरू।
Thank you सबैजनालाई।
यस।
नमस्कार है।
ल ल ल ल ल अगाडि अगाडि ल अगाडि जानु अगाडि।
ओहो।
दर्शकवृन्द, यति बेला वेलकमिङ भइरहेको छ झापामा, गृह जिल्ला झापामा राम लिम्बू, त्यसै गरी the voice of नेपालका जज प्रमोद खरेललाई। प्रमोद खरेल सरको पनि गृह जिल्ला झापा, त्यसले गर्दा पनि अलिकति यो आजको माहौल छुट्टै देखिन सक्छ। होइन? सम्पूर्ण मिडियामा तपाईँहरू दुवैजनालाई स्वागत छ। कस्तो भइरहेको छ दाइ, झापा विनरलाई लिएर आउनु भएको छ तपाईँ आफ्नै गृह जिल्ला फेरि?
विनर अनि विनर सँगसँगै यो पनि आएको छ। Thank you so मच.
तपाईँ अलि यता आइपुग्नु।
एकदमै एक्साइटेड छौँ हामी, एकदम खुसी लागेको छ, एकदमै यो माहौल हामीलाई एकदमै भावुक पनि बनाएको छ, एकदम भावविह्वल छौँ हामी। यो एउटा चाहिँ मोमेन्ट हामी सेयर गर्न आज झापामै आएर पायौँ र यो खास चाहिँ संसारभर जुनसुकै कुनामा रहेको नेपाली नेपाली भाषीहरूको मायाले हो।
त्यो तपाईँको बुम अलि तल गर्नु त।
र आज तपाईँहरू जो हामीलाई एउटा होम टाउनमा, रामको होम टाउन स्पेसली, अब कोइन्सिडेन्टली मेरो पनि होम टाउन, अनि हामी दुवैजना यहीँको पऱ्यौँ।
हजुर।
तपाईँहरूले जुन यस्तो साथ सहयोग, यत्रो welcome, grand welcome गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। र यो सम्पूर्ण झापावासी र संसारभरमा रहेको नेपाली नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, रामको तर्फबाट, टिम प्रमोदको तर्फबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
रामजी के भन्नुहुन्छ? फाइनली विनर भएर आउनुभएको छ। अस्तिको पालि भोट माग्दै हुनुहुन्थ्यो, अहिले सफलताको एउटा जुन तपाईँको सोच थियो, लक्ष्य थियो, त्यो उचाइमा हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै धेरै खुसी छु। आज अस्ति पनि धेरै welcome गरिदिनु भएको थियो र योपालि पनि गरिदिनु भयो। अनि उहाँहरूको माया आशीर्वाद यहाँबाट धेरै बटुलेर लगेको थिएँ, त्यो काम पनि आयो। मैले आज ट्रफी लिएर आउन सफल भएँ। स्पेसली प्रमोद सरसँग आउनु पाएँ, त्यो मेरो अझै ठुलो कुरा हो, गौरवको कुरा हो। अनि जतिजनाले पनि हामीलाई सपोर्ट माया गरिदिनु भयो, यो स्थानसम्म पुर्याइदिनु भयो, यो विजेता हासिल गराइदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
जस्तो अब सम्झनै पर्ने क्षण भोइस अफ नेपालको है स्टिल गर्दाखेरिको, विशेष गरी भन्नुपर्दाखेरि जति बेला लगभग आउट भइसक्नु भएको थियो तपाईँ होइन, त्यो क्षणलाई यति बेला सम्झिँदा कसरी सम्झिनुहुन्छ?
क्षणलाई सम्झिँदाखेरि अब बाहिरिसकेको मान्छे फेरि पनि सरको एउटा पावर युज गरेर मलाई पुनर्जन्म जस्तो दिनुभयो। अनि त्यो एकदम धेरै खुसीको क्षण थियो। तपाईँहरू त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ कति म खुसी थिएँ, कति प्रमोद सरलाई मैले हग गरेँ होइन। त्यो क्षण चाहिँ एकदम मेरो लागि सबैभन्दा मेमोरेबल यादगार।
जस्तो प्रमोद सर, तपाईँले नि अन्तिम आवरमा लगभग उहाँ त बाहिरिसक्नु भएको थियो, त्यति बेला स्टिल गर्नु चाहिँ पर्छ, रामलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने केही त्यस्तो विशेष?
मैले खास ब्लाइन्डमा फर्किएपछि नै मैले लिन खोजेको रामलाई, अनि मैले भनेको पनि थिएँ हाम्रो केटो दाईलाई दिएको भनेर, तर मलाई ब्लाइन्डमै दिनु खोजेको, ऊ पहिला चाहिँ मेरोमा अब आएन होइन। तर एउटा दिप दाई एउटा लेजेन्ड, अलिकति हामी अगाडि जाउँ, प्लेनको पनि डिस्टर्ब छ, म यसलाई कन्टिन्यू गर्छु।
हुन्छ हुन्छ यो कुरालाई
यता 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 यतापट्टि।
एकैछिन दाइ, एकैछिन यसलाई कन्टिन्यू अलिकति अगाडि नै गएर गरौँ।
यो त साउन्डै सुनिँदैन, यहाँ गरेर कामै छैन के।
राम लिम्बू
होइन नि, यसो तपाईँहरू लाइनमा बस्नु न, लाइनमा तपाईँ आउँदै जानुहुन्छ लाइनमा, त्यसै आउनु न। राम विकास
दर्शकबिन, यति बेला गृह जिल्ला झापामा राम लिम्बू त्यसै गरी विकास लिम्बू अनि कोच प्रमोदलाई भव्य स्वागत गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ सम्पूर्ण झापालीवासीको यो स्वागत भव्य रहेको छ उहाँहरूलाई।
बिस्तारै तपाईँ बसिराख्नुहोस् न, आउँछ आउँछ।
राम
छैन जोडी यस्तो छ त्यहाँ त पुग्दैन।
ओके प्रमोद भाइ, हाम्रो झापा जिल्लाको हाम्रो कन्टेस्टेन्टलाई धेरै राम्रो गरिदिनु भयो र हामीलाई धेरै धेरै बधाई, हामीलाई धेरै खुसी लागेको छ है।
गरिरहेका छौँ, हुनेछ।
हाम्रो रामलाई धेरै विजेता गरेर है तपाईँको धेरै योगदान छ र हामी धेरै धेरै हामी झापावासी, तपाईँ पनि झापावासी नै हो है। र आज पुरा सिङ्गो नेपालले आज हाम्रो भोइस
प्रमोद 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 ल ल आउनु।
ढिलो गरिदिनु यार, ढिलो भयो क्या। सर यसरी लाइनै जाउँ त, ढिलो
ल लाइनै जाउँ त। मिडिया पर्सन प्लिज अलिकति छोडिदिनु होला।
कृपया हजुरहरू अब अलिक पछाडि नदिनु होला है।
सबै झापाको नेपालको सबै सङ्गीत प्रेमीको विजय है, सबैको विजय। विकास पनि पछाडि आउँदै हुनुहुन्छ है, विकास पनि आउँदै हुनुहुन्छ है पछाडि।
अब ढिलो नगरिकन सरासर
सबैजना लाइनमा बस्नु।
ल ल
त्यहाँ बाहिर बसेर गरौँ न त।
खै दिदीले खदा पुग्यो, कता दिदी? खदा खदा यहाँ खदा पुगेन होला, खदा अझै लिनु। ल बिस्तारै बिस्तारै खदा खदा ल।
ल ल ल यो इन्टरभ्यू गरिहालौँ न। ल प्रमोद दाइ, ल लटपट नहानी भयो नि यार,
लगाइदिनु भयो एडेन लगाइदियो, एडेन।
म मिलाइहाल्छु नि, सुरुबाट गर्नु।
एकछिन एकैछिन पछाडि खेल्ने हो।
यति बेला गृह जिल्ला अघिल्लो पालि भोटको लागि आउनुभएको थियो होइन, सबैले तपाईँलाई साथ सहयोग गरेरै आज यो सफलताको शिखरसम्म तपाईँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्तिको पालि आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि आज यो आशीर्वाद आएर यो ट्रफी मैले ल्याउन सफल भएँ। त्यसै गरी प्रमोद खरेल सर पनि मसँग आइदिनु भयो, त्यो मेरो लागि एकदम गौरवको कुरा हो। हामी दुईजनै यहाँ सँगै छौँ, विकास पनि छ, विकास पनि विनर नै हो, हामी सबै कन्टेस्टेन्ट नै विनर हो। सो सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
विकासजी, तपाईँ के भन्न चाहनुहुन्छ? अघिल्लो पालि यही एयरपोर्टमा होइन, योभन्दा अझ धेरै माहौल थियो, तपाईँले भन्नुभएको थियो हामी दुईजनामा जसले जिते पनि उस्तै हो भनेर होइन, एकजना विजेता अर्को उपविजेता भनौँ, विजेता नै भनौँ, तपाईँहरू बिच एक किसिमको जुन दाजुभाइको खालको सम्बन्ध छ होइन, अहिले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब जति पनि अब हामीलाई साथ सपोर्ट गर्नुभयो, अब देश लगायत देश बाहिरबाट हुन्छ नि, अब विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ।
ताली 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 ताली।
किनकि हामी अब दाजुभाइ हो, हामी अब सानोले सोल्टी परे पनि अब हामी हाम्रो मन चाहिँ छैन, अब हामी आफ्नै दाजुभाइ जस्तो छौँ। किनकि हामी अब यत्रो भोइस अफ नेपालको जर्नीमा चाहिँ दुईजनाले एकदम टाइमहरू सँगै बिताएका छौँ होइन, अहिलेसम्म हिजोसम्म पनि हामी सँगै थियौँ। र आज झापा यसरी आउँदा र यसरी भव्य स्वागत पाउँदा फेरि पनि अब हामी एकदम धेरै खुसी छौँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब प्रमोद सर होइन, तपाईँले अन्तिम आवरमा स्टिल गर्नुभयो, त्यो एउटा स्टिल चाहिँ यति बेला विजेताका रूपमा अगाडि बढिराख्नु भएको छ होइन, विजेता घोषित भइसक्नु भएको छ। कस्तो हुँदो रहेछ दाइ त्यो एक किसिमको होइन, अर्कोले छोडेको तपाईँले लिएको, सिधा भन्नुपर्दा त्योबाट पनि अब एउटा सफलता हासिल गर्नुभएको।
एक्सपिरियन्स थियो नि त, मैले छोडेकोले पहिला।
ए दाइ, पक्कै पनि अघिल्लो पालि सिडी विजय होइन विजेता बन्नुभएको थियो, दिप श्रेष्ठलाई तपाईँले छोडिदिनु भएको थियो, अहिले अब ठिक्क त्यही भयो होइन लगभग।
हजुर, त्यही एक्सपिरियन्स काउन्ट्स, अब त्यही भएको थियो। र मलाई चाहिँ अब स्पेसली राम चाहिँ ब्याटलमै ब्लाइन्डमै एकदमै मलाई लिनु मन परिरहेको थियो। अब उसले अलिकति कता कता गयो, अनि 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 अब दाईलाई रेस्पेक्ट, दिप दाईलाई सधैँ।
ठिकै थियो, तर पनि आफ्नै बनाएर
अनि त्यसपछि जब दिप दाईबाट यदि स्टिल मतलब छुट्यो भने चाहिँ म लिन्छु भन्ने मेरो उसमा आइरहेको थियो। यतिको ट्यालेन्टलाई मैले पाएँ भने म जस्तो पनि निकाल्न सक्छु, जस्तो पनि बनाउन सक्छु, जस्तो पनि एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने मलाई फिल भएको थियो। र लक्किली दिप दाईले यस्तो छोडिदिनु भयो र रामलाई पनि सायद थाहा थिएन, राम गइसकेको थियो। तर म चाहिँ सरप्राइज नै दिनेवाला थिएँ, मैले लिएँ आज त्यो कुरालाई। त्यसपछि अब हामीले विभिन्न एक्सपेरिमेन्टहरू गर्दै गयौँ, हरेक गीतहरूमा उसले एउटा राम्रो पर्फर्म गरिदियो। त्यो कारणले पनि चाहिँ आज सारा श्रोता दर्शकहरूले माया दिनुभयो र विजय बनाइदिनु भयो। सबैजनालाई धन्यवाद दिन चाहन्छु
राम लिम्बू, तपाईँले सोच्नु भएको थियो, तपाईँ त लगभग बाहिर निस्किसक्नु भएको थियो, त्यो स्टिल गरेको तपाईँले थाहा पनि पाउनु भएको थिएन सम्भवतः, के थियो त्यो बेला र अहिले होइन विनर भइराख्दाखेरि चाहिँ
त्यतिखेरको क्षण भनेको साँच्चै नै मलाई थाहा थिएन कि प्रमोद सरले मलाई स्टिल गर्नुहुन्छ, आफ्नो त्यस्तो स्पेसल पावर युज गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। र त्यो दिन त्यो बजार नबजेको भए सायद आज यो ट्रफी यहाँ आउँदैन थियो होला। त्यस कारणले गर्दाखेरि प्रमोद सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो स्टिल पावरको चाहिँ सरले मलाई युज गर्नुभयो, त्यो चाहिँ कुनै हालतमा पनि मैले त्यसलाई चाहिँ युज गर्नुपर्ने थियो, त्यसलाई त्यतिकै खेर जानुपर्ने थिएन। त्यही कारणले गर्दाखेरि मैले एकदम मिहिनेत गरेँ, सरले मलाई एकदम कोच गर्नुभयो र त्यसको आज हामीले फल पनि पायौँ।
र सबैजनालाई धन्यवाद। एकचोटि हामी सबैजनालाई यो
यो टी सर्ट
धेरै नै पुरिसकेको छ। ल, thank you so much सबैजनालाई।
ल सबैजनालाई thank you, thank you so much.
टिम प्रमोद
ल ल ल
भित्र राम,
हजुर,
जसले जसले जोड्नु पर्ने थियो दाइ, जस्तो यो पछिल्लो समय होइन रियालिटी सोहरू धेरै आए, केही विवाद पनि छन् क्या दाइ, जस्तो फर्स्ट विनर त त्यो थियो, सेकेन्ड होइन थर्ड रनर को भयो, किन भोइसले आउट गरेन यस्तो विषयहरू भन्ने कुरामा के भन्नुहुन्छ?
यो फर्मली नर्मली म सर्टकटमा भनौँ, यो धेरै चाहिँ टेक्निकल कुराहरू त भोइसको टिमले दिने हो, तर आज नभएको भएर मैले उहाँहरूको भोइस छाप्टी मागेर मात्रै दिनुपर्ने अवस्था हो, नत्र कोचले दिन नमिल्ने नै हो। तैपनि हरेक टिमको विनरहरू नै अलरेडी विनरहरू।
चेली मात्रै।
यहीँ रात पर्ने रहेछ अनि कहाँ
युट्युबरहरू हो कि
प्रमोद सर भ्याइँदैन, प्रमोद सर राम भ्याइँदैन क्या, छिटो गरौँ न।
कार्यक्रम भ्याउँदैन
राम राम निक्ल न तिमी, भ्याइँदैन के, प्लिज यार, प्लिज कार्यक्रम भ्याइँदैन। विकास राम प्लिज यार, भ्याइँदैन कार्यक्रम, भ्याइँदैन, थुप्रै कार्यक्रम छ।
कम्तीमा 2 बजे कम्तीमा छ, हामीले एलाउन्स गरेको छौँ है।
गाडीमा चढाउ, गाडीमा, गाडी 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 गाडी।
राम भाइ 2 बेला है, भिडियो गरेको उयो
चढाउ चढाउ, गाडीमा चढाउ, गाडीमा चढाउ, माथि हुकमा।
गाडी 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 चढाउँदा गाडी एकछिन एकछिन एकछिन, मेरो ब्याग छ त्यो ब्याग लेख्छ।
निलो माला खाने ब्याग।
यहाँ भयो
भइसक्यो भइसक्यो।
भयो।
होइन भित्र बस्छ भयो, गाडीमा भेटो, गाडीमा भेटो। प्रतीक प्रतीक
राम भाइ, राम दालाई पनि बोलायो त।
सेकेन्डको फरक।
चढाउन चढाउ मान्छे चाहिँ यहाँ ड्राइभर आएको छैन। चढाउ जाऊ भाइ, भाइ।
ऊ चाहिँ कहाँ गएछ?
कार्यक्रम धेरै छ आज।
बाइक निकाल्न सरोज, ओइ सरोज।
बाबु यता हेर्नु, यता।
ल ल राम भाइ, टाइम टाइम है, टाइम एकदम टाइम है।
हेलो।
राम भाइ, प्रमोद ब्रदर, ल स्पेसल तपाईँलाई चाहिँ है मेरो भाइ। ल।
जाउँ।
यस रोचक जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरी पाउनुहोस् रोचक तथ्य, रोचक जानकारी, रोचक रहस्य तथा रोचक खबरहरू।